हेलो गाइस, नमस्कार सबैजनालाई। आज चाहिँ म कहाँ चढेको हेर्नु त, मुनि कति माथि आएको आज म हेर्नु है गाइस। आज चाहिँ यो खजुर हेर्नु त, यो चाहिँ फल्छ फल्दैन, हरियो भएपछि फल्दैन रे है। यो चाहिँ केटा मान्छेले लाएको हो, यो चाहिँ केटा मान्छेले लाएको हो गाइस है, केटा मान्छेले लाएको हो। यो खजुरलाई पनि बोका चाहिन्छ रे है गाइस, बोका। आमामा यहाँ दुईवटा निस्किया, तिनवटा, चारवटा निस्किएको रहेछ गाइस। यो केटा मान्छेले त यसमा पनि नहाल्या रहेछ पाँचवटा। ओ my God, थोरै ल्यायो, भाले त पुग्छ पुग्दैन थाहा भएन। हेर्नु है गाइस, तपाईँहरूलाई थाहा छ खजुरलाई नि बोका चाहिन्छ भनेर, भाले चाहिन्छ भनेर। खाडीमा काम गर्नेहरूलाई चाहिँ थाहा छ है, मजरा काम गर्नेहरूलाई, नभए चाहिँ प्रायः जस्तोलाई चाहिँ थाहा हुन्न के गाइस। यो सेतो चाहिँ है घाम लागेपछि चाहिँ यो सुत्छ अरे के, राति चाहिँ यो उठ्छ अरे, घाम लागेपछि यो सुत्छ अरे के। त्यही भएर घाम नलाग्ने बेलामा माथि जाऊ ल त सक्छ भनेर अनि मैले चाहिँ ओके भनेर आएको। पोहोर साल पनि मैले राखेको थियो, यो साल पनि मैले राख्ने रे, राख्यो रे, राख्नु रे। दुई तिनवटा चाहिँ केटाले राखेको गाइस। यो भएको जति चाहिँ सबै मैले राख्नुपर्छ। हेर्नु है, यो चाहिँ न्यू भ्लग हो मेरो। यो चाहिँ ईद सिद्धिएर, रमदान ईद सिद्धिएर जान्छ। म चाहिँ साउदी रियादमा छु, धेरै माथि आएको छु गाइस म चाहिँ है। घर बराबर छ, घरको बराबर गएको छ यो खजुर चाहिँ। हेर्नु है गाइस, यसले चाहिँ यो भालेले चाहिँ, यहाँ भाले छ सेतो, यो भालेले चाहिँ मलाई एकदम एलर्जी गराउँछ क्या, एकदम एलर्जी गराउँछ, हाच्ची हाच्ची लाग्ने गर्छ। यो माउले चाहिँ के पनि गर्दैन। यसमा चाहिँ पछि खजुर फल्ने हो के, यस्तो हुन्छ पछि पछि भाले लगाइसकेपछि यस्तो हुन्छ। यो सबै ढल्केर आउँछ खजुर गइसकेपछि। हेर्नु है गाइस, नयाँ भ्लग मेरो। यो चाहिँ ईद सिद्धिएर जान्छ। चाहिँ रमदान ईद सिद्धिएर चाहिँ म राख्छु। हेर्नु होला है भ्लग मेरो नयाँ। यहाँ चाहिँ भाले छ, यसरी चढेको छु म है, यसरी चढेको छु। हेर्नु होला सबैजनाले मेरो भ्लगलाई माया गर्नु होला। यो पनि अब एक दुई दिनमा यो पनि निस्किन्छ, यो पनि निस्किन्छ, यो पनि निस्किनको तयारीमा हो, यो पनि हो, ऊ त्यो पनि निस्किन्छ। तर धेरै राख्यो भने चाहिँ खजुर मोटो मोटो नहुँदो रहेछ के, सप्रेको नहुँदो रहेछ। तिन चारवटा राख्यो भने चाहिँ, चारवटा पाँचवटा राख्यो भने एउटा बोटमा चाहिँ राम्रो निस्किँदो रहेछ है। अब यत्रो छ होइन, 1 2 3 चारवटा पाँचवटा छवटा सातवटा छ, आठवटा नौवटा 10वटा छ, उता पनि छ। अनि यत्रो यहाँ आइरह है, अब एउटै बोटमा यत्रो दिइरहेछ। धेरै त के फल्नु है, फल्न त फल्छ तर सानो सानो गेडा हुन्छ कि खजुरको, सानो सानो गेडा हुन्छ। यो चाहिँ काट्नुपर्छ यसरी, यसलाई काटेर यसरी फाल्नुपर्छ यसलाई। अनि यो सेतोलाई चाहिँ यस यहाँ चाहिँ भाले राखेर बाँध्नुपर्छ। खै राम्ररी भएन के, यहाँ चाहिँ भाले बाँध्नुपर्छ के, यहाँ चाहिँ भाले राखेर बाँध्नुपर्छ। मैले चाहिँ एलर्जी हुन्छ नि त मलाई, अनि प्लास्टिकमा बाँधेर ल्याएको छु के मैले गाइज। यसरी काटेर फाल्नुपर्छ यो चाहिँ। मलाई बिहानै जाऊ भनेको, म चाहिँ बिहानै आएन है गाइज, 8 बजी आएको यो बनाउन, भाले राख्न। नेपाली केटीहरूको पावर 24 our भन्ने थाहा छ कि छैन हो गाइज? नेपालीहरूको पावर 24 our भन्ने हुन्छ नि त, केटीहरूको पावर पनि यति हुन्छ गाइज।
हुन्छ। यी यस्तो सेतो हुन्छ, यस्तो सेतो हुन्छ। अब यहाँ पनि छ गाइज, हेर्नु, काटेर चटचट राखेर। यसको काँडाले फेरि यस्तो दिमाग खराब गर्छ कि यसको काँडाले गाइज, हेर्नु, हेर्नु न यो काँडा, यसको बोट गुलियो भएर के गर्ने यसको काँडाले। हेर्नु त काँडा यस्तो लामो लामो हुन्छ क्या काँडा, यस्तो लामो लामो हुन्छ गाइज काँडा। बङ्गाली ल्याएको थियो, बङ्गालीले त काँडै नकाट्या के, अड्किनै छैन। अड्किने भए भए त राम्रो हुन्थ्यो है, अड्काउने कुरो नै छैन के, मोबाइल झर्छ कि भनेर गाह्रो छ। यो क्यामेरा नै कता हुन्छ। घाम लागेपछि धेरै उज्यालो आउँदो रहेछ, हेर्नु है गाइज। खजुरको बोका, खजुरको बोका यसरी हाल्नुपर्छ है गाइज। झरिसकेको यो चाहिँ सबै झरेको के, धेरै दिन भइसक्यो नि त है, धेरै दिन भइसक्यो, धेरै दिन भइसक्यो।